साउन 6 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेससँग भएको 7 बुँदे सहमति सार्वजनिक गर्दै यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका थिए।
राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कांग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवाले गर्ने।
सोमबार सबै मन्त्रालयका सचिवहरूसँग कार्य प्रगति र भावी कार्ययोजनाको जानकारी लिएका प्रधानमन्त्री ओलीले मंगलबार वर्तमान सत्ता गठबन्धन निर्वाचनसम्म कायम हुने भन्दै सबै मन्त्रालयका सचिवहरूलाई ढुक्क भएर काम गर्न आग्रह गरेका थिए।
यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ। सरकार कहीँ कतै कुनै प्रकारको यो दाउपेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफू 2 वर्ष प्रधानमन्त्री बन्ने र त्यसपछि चुनावसम्मको अवधिको समयमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता बारम्बार गर्दै आएका छन्। नेपाली कांग्रेसका नेताहरू पनि एमाले 7 बुँदे सहमति पालना गर्नेमा विश्वस्त छन्। संघीय सरकारको आलोपालो नेतृत्व गर्ने सहमति गरेका प्रमुख दुई दलले प्रदेशमा पनि आलोपालो नेतृत्व गर्ने सहमति गरेका छन्। तर 7 बुँदे सहमति भएको एक महिना तथा संघीय सरकारले पूर्णता पाइसकेको पनि 2 साता बितिसक्दा समेत प्रदेश सरकारको भागबण्डा मिलाउन भने सकस परेको छ। प्रदेश सरकारमा दुवै दलले शक्ति सन्तुलन मिलाउन नसक्दा प्रदेश सांसदहरू काठमाडौँ आएर लबिङ गरिरहेका छन्। राजनैतिक स्थायित्वलाई मुख्य मुद्दा बनाएर सहकार्य गरेका दलको कतै प्रदेशको किचलो मिलाउन नसक्दै गठबन्धन भाँडिने त होइन भन्ने संशय पनि पैदा हुन थालेको छ। कोशी प्रदेशको सरकार एमाले र सुदूरपश्चिम प्रदेशको सरकार कांग्रेसले पुरै कार्यकाल नेतृत्व गर्ने सहमति भएको भनिएको छ। त्यसबाहेक कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशको सरकारको भने आलोपालो नेतृत्व गर्ने समझदारी भएको छ। कोशी, लुम्बिनी र कर्णालीमा एमालेको नेतृत्वमा सरकार गठन भइसकेको छ। बागमती र गण्डकीमा कांग्रेसको नेतृत्वमा सरकार बन्दा सुदूरपश्चिम प्रदेशमा पनि कांग्रेसको नेतृत्वमा सरकार बनाउने तयारी छ। तर एमालेको नेतृत्वमा गठन भएको कोशी प्रदेश सरकारमा कांग्रेस सामेल भएको छैन भने गण्डकीमा कांग्रेसको नेतृत्वमा गठन भएको सरकारमा एमाले सामेल भएको छैन। बागमती, लुम्बिनी र कर्णाली प्रदेशमा सङ्घीय गठबन्धन अनुसारको समीकरण त बनेको छ, तर सरकारले पूर्णता भने पाउन सकेको छैन।
सिस्टम छ हैन, त्यो फेडरल सिस्टम चाहिँ कस्तो भने सबै डिपेन्डेन्ट केन्द्रमा भयो के हैन, सँगै सबै सेन्ट्रलाइज भयो, जसले गर्दा केन्द्रकै निर्देशनमा चल्ने भएको छ हैन। अब केन्द्रको डिसिजन नभइकन पहिला त केन्द्रै स्ट्याबल हुनु पर्यो, अब केन्द्रै अनस्ट्याबल छ, त्यसले गर्दा त्यहाँ पनि अनस्टेबिलिटी आएको हो। अब केन्द्र अहिले स्ट्याबल हुन थालेको छ बिस्तारै, अब प्रदेश पनि हुँदै जान्छ।
प्रमुख दुई दलबीच सङ्घमा जस्तै प्रदेशमा पनि आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भएको छ। 7 बुँदे सहमतिका आधारमा सङ्घमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार बनेर केही संवैधानिक निकायको नियुक्ति पनि भइसकेको छ। तर कुन प्रदेशको नेतृत्व कुन दलले कति समयसम्म गर्ने भन्ने कुरा स्पष्ट नहुँदा प्रदेश सांसदहरू अन्यलमा छन्। छिटो छिटो समयमा प्रदेश सरकारको फेरबदल भइरहेको समयमा अहिले फेरि स्थिर सरकारका नाममा बनेको गठबन्धनले पनि प्रदेशको सन्तुलन मिलाउन नसक्दा प्रदेश सरकारको काम कारबाही प्रभावित बनेको छ।